Hello students, hello everyone, welcome to Everest Online Academy. आज हामी क्लास 10 को म्याथमेटिक्सको स्ट्याटिस्टिक्स च्याप्टर हामी पढ्न गइरहेको छौँ, जसमध्ये हामीले अर्थमेटिक मिन सकाएर अर्थमेटिक मिन सकिन साथ हामीले मिडियन च्याप्टर हामीले सुरु गरेका छौँ। मिडियन पोर्सन हामी पढिरहेको थियौँ, राइट। अब योभन्दा अघिल्लो भिडियोमा हामीले मिडियनको एउटा बेसिक इन्ट्रोडक्सनदेखि लिएर अनि त्यसपछि हामी एउटा सिम्पल न्युमेरिकल प्रब्लम्स गरेका थियौँ भने आज चाहिँ हामी मिडियनको इक्जाममा क्वेसन सोधिने खालको है, त्यस्तै प्याटर्नको क्वेसनहरू आज चाहिँ हामी गर्न गइरहेछौँ। त्यसो भए ठिक छ, तपाईँहरूले यहाँ स्क्रिनमा क्वेसन नम्बर 2 देखिराख्नु भयो होला, calculate median from the following data. र हामीले यहाँ डाटाको एउटा टेबल चाहिँ सानो बनाएको छौँ है। अब त्यसो भए अब हामी यस डाटाबाट मिडियन क्यालकुलेट गर्न गइरहेछौँ। त्यसपछि अब हामी मिडियन क्यालकुलेट गर्नको लागि सबसे पहिला के बनाउँछौँ? सबसे पहिला हामीले टेबल बनाउँछौँ, राइट है। ल अब त्यसो भए अब आज चाहिँ हामी सुरु गरौँ। अब आजको क्वेसन कसरी गर्ने होला? त्यसो भए सोल्युसन अब के गर्ने? सोल्युसन पछि हामी here preparing a CF table बनाउने है, cumulative frequency table to calculate median है। हामीले median calculate गर्नु गइरहेछौँ, राइट। We get ल अब हाम्रो मार्क्सलाई हामी एक्सले सिम्बल गरिदिउँ अहिलेको लागि है। ओके, ल अब हामी यतापट्टि मार्क्स राखौँ अनि त्यसपछि सँगसँगै यता फ्रिक्वेन्सिज राखौँ, एफ भनेर सिम्बल गरौँ, मार्क्सलाई एक्स भनेर सिम्बल गरेँ। अनि त्यसपछि अब हामी सिएफ भ्यालु त फाइन्ड आउट गर्नुपर्छ, सिएफ पनि निकाल्नु परिहाल्यो, राइट। ल अब यसै साथ अब हामी टेबल बनाऊँ। आज चाहिँ यहाँ स्ट्रेट लाइन बन्छ है। ल आजको टेबल पनि हामी अलिकति अट्र्याक्टिभ तरिकाले बनाइरहेको छौँ, तपाईँहरू पनि अट्र्याक्टिभ तरिकाले बनाउनुहोस् है, स्केल बेसी युज गरेर गर्नुहोस् है। एकदमै कपी पनि अट्र्याक्टिभ हुनु पर्यो, बानी हुन्छ। अनि त्यसपछि इक्जाममा पनि कपी अट्र्याक्टिभ भयो भने मार्क्स अलिकति पनि काटिँदैन त्यसपछि। ल अब हामी डाटाहरू फिलअप गरौँ। त्यसो भए मार्क्स हाम्रो कति कति दिएको थियो? 20 to 30 दिइरहेको छ, राइट। फ्रिक्वेन्सी उसको 10 छ, त्यसो भए सिएफमा 10 नै हुने भयो। सिमिलरली नेक्स्ट 30 to 40 छ है, 30 to 40 frequency 20 भनेपछि 10 प्लस 20 30 हुन जान्छ है। यो सिएफको भ्यालु निकाल्दाखेरि हामी के गर्छौँ भन्दाखेरि स्टेप पछि है फ्रिक्वेन्सी एड हुँदै जान्छ है, फ्रिक्वेन्सी यसमा एड हुँदै जान्छ। ल अब त्यसै गरी अब 30 to 40 पछि 40 to 50 frequency 10 भनेपछि 30 प्लस 10 40। त्यसै गरी अब अर्को 50 to 60 frequency 25, 40 plus 25 65। अब 60 to 70 frequency 10, यहाँ हाम्रो 75 हुने भयो। त्यसै गरी अब 70 to 80, 70 to 80 मा फ्रिक्वेन्सी 50 भनेपछि 75 प्लस 50 125। अब त्यसै गरी 80 to 90 40, अब 125 प्लस 40 165। त्यसै गरी 90 to 100 frequency 30, 165 plus 30 16 3 19, 195, 195, ठिक छ। ल अब हाम्रो सिएफको लास्ट भ्यालु 195 आएको छ भने हामी यहाँसम्म के गरेका छौँ, हरेक फ्रिक्वेन्सी हामीले सम गरेका छौँ भने अब एनको भ्यालु त हामीलाई फेरिदेखि क्यालकुलेट गरिराख्नु त परेन अब, किन भन्दाखेरि हामीले सिएफमा त क्यालकुलेट गर्दै लिएर आएको थियौँ। त्यसो भए एनको भ्यालु हामी डाइरेक्ट राख्ने के राख्ने भयौँ, यो लास्ट भ्यालु है 195। यति सबैलाई एड गर्नुहोस् त, यति सबैलाई एड गर्नुहोस् है, 195 आउँछ है, एडिसन गर्नु पर्यो है। ल अब त्यसै गरी अब अरू कुरा हामी यो टेबलबाट के के निकाल्नु पर्ने हुन्छ, पर्दैन है, अहिलेको लागि हामी यति नै निकाल्छौँ है। ल अब यो टेबल हामी क्लोज गरिदिउँ अनि त्यसपछि अब नेक्स्ट अगाडि गर्न जाऊँ।
ल, अब हामी एनको भ्यालु थाहा पाइसकेपछि अब हामीले मिडियन क्यालकुलेट गर्छौँ है। त्यसो भए अब हामी के गर्ने भयो? Here median, अब मेडियनको हामी पहिला पोजिसन फाइन्ड आउट पनि गर्नुपर्ने हुन्छ। त्यसो भए median MD is equal to n by 2। त्यसो भए n by 2 TH item, n by 2 TH item गर्दाखेरि एनको value 195 divided by 2 is equal to कति आउने भयो? आइटम मिसिङ भएछ है। 195 by 2 item is equal to 97.5 TH item। ल, अब 97.5 TH item त हाम्रो आयो। अब के गर्ने? अब जुन यो हाम्रो यो एमडीको जुन यो अब आइटम पोजिसन आयो नि 97.5, अब यो भ्यालुलाई लगेर हामी अब सिएफको डाटासँग चेक गर्छौँ है। सिएफको डाटासँग चेक गर्छौँ 97.5 भनेको कुन डाटादेखि ग्रेटर छ, कुनदेखि स्मलर छ भनेर चेक गर्छौँ है। त्यसो भए 10 30 यदि सुरुदेखि स्टार्ट गर्दाखेरि 65, 75, 125 भनेपछि 75देखि ग्रेटर छ, 125देखि स्मलर छ, राइट है। हाम्रो यो दुईवटा रो देख्ने भयौँ भनेपछि 75देखि जस्ट ग्रेटर अनि 125देखि स्मलर रहेछ भने अब हामीले आएको डाटासँग ग्रेटर भ्यालु लिनेछौँ है। अब 97.5 आएको छ भने 97.5 भन्दा जस्ट ग्रेटर, त्योभन्दा अलिकति मात्र ग्रेटर, त्यसपछि कुन नम्बर आउँदो रहेछ सिएफ भ्यालुमा? 125 भनेपछि हामीले यो रो लिनेवाला छौँ, 125 वाला रो लिनेछौँ है। ल, म अहिले एकचोटि हाइलाइट पनि गरिदिन्छु, 125 वाला रो लिनेछौँ। तपाईँहरू पेन्सिलले सर्कल गर्नुहोस् है, जुन रो लिइरहेछौँ त्यो रोलाई सर्कल गर्नुहोस् है। अहिले चाहिँ मैले यहाँ हाइलाइटर युज गरेर हाइलाइट गरिदिएँ। ल, अब हामीले केही कुरा ल्याङ्ग्वेजमा पनि लेख्नुपर्ने हुन्छ यहाँ, वेयर अब सिएफ भ्यालु हाम्रो जस्ट ग्रेटर थियो है, भनेपछि cumulative frequency just greater than कुनसँग हाम्रो 97.5 है, 97.5 देखि जस्ट ग्रेटर कुन छ is 125, 125। And अब त्यसपछि यसको करेस्पोन्डिङ हाम्रो क्लास कति छ? 70 to 80 दिइरहेको छ, राइट। त्यसो भए and its corresponding class is 70 to 80। अब 70 to 80 हाम्रो करेस्पोन्डिङ क्लास पनि थाहा पायौँ यहाँबाट। अब करेस्पोन्डिङ क्लास थाहा पाइसकेपछि अब हामीलाई चाहिने भ्यालु सबै हामी यहीँबाट थाहा पाउँछौँ है। ल, अब करेस्पोन्डिङ भ्यालु थाहा पाइसक्यौँ भने अब हाम्रो मिडियन क्लास पनि कुन हुने भयो? त्यसो भए 70 to 80 नै हुने भयो। Median class is 70 to 80। अब हामीले मिडियन क्लास थाहा पाइसकेपछि अब हामीलाई मिडियनको फर्मुलामा अब जुन जुन कुराहरू चाहिन्थ्यो रिक्वायरमेन्ट सबै कुरा थाहा छ है यहाँ। अब यहाँबाट देखिन्छ एल भनेको हाम्रो लोवेस्ट टर्म थियो भनेपछि 70 छ लोवेस्ट, राइट। एलको भ्यालु 70 हुने भयो। त्यसै गरी सिएफको भ्यालु कति हुने भयो? त्यसो भए सिएफको भ्यालु अब जुन रो लिइरहेछौँ भने हामी सिएफको भ्यालु त्योभन्दा जस्ट माथिको भ्यालु है, स्मलर, जस्ट त्योभन्दा स्मलर भ्यालु लिन्छौँ हामी सिएफको। त्यसो भए अब यो 125 यो 70 to 80 class भएको रो लिइरहेछौँ भने योभन्दा जस्ट अप्पर सिएफ भ्यालु जुन आएको छ त्यही नै हाम्रो सिएफ भ्यालु लिने हुन्छ है। यहाँ सिएफ is equal to त्यसो भए कति हुने भयो? 75। त्यसै गरी अब हामी फ्रिक्वेन्सी कति दिएको छ 70 to 80 क्लासको लागि? 50। त्यसो भए F is equal to 50। H, अब अर्को नेक्स्ट हाम्रो एच भन्ने कुरा थियो। एच भनेको के छ? एच भनेको के हो? डिफरेन्स अफ the class है, हाम्रो क्लासको डिफरेन्स थियो। त्यसो भए size of the median class भनेर पढाएको थियौँ, राइट। त्यसो भए अब size of the median class हामी के हुने भयो? 80 माइनस 70 गऱ्यौँ भने एचको भ्यालु 10 आउँदो रहेछ है। साइज पनि हामीले थाहा पायौँ, एच is equal to 10। अब हामीले के गर्ने? सबै भ्यालु अब हामीलाई चाहिने भ्यालु त हामी सबै लिएर आइसक्यौँ भने अब हामी डाइरेक्ट फर्मुला युज गर्दा हुन्छ। त्यसो भए अब बाई युजिङ फर्मुला By using formula median MD is equal to के थियो फर्मुला हाम्रो? L plus N divided by 2 minus CF divided by F into H है, यही नै फर्मुला थियो। अब यहाँ भ्यालु पुट गर्नु, त्यसो भए L को भ्यालु हाम्रो 70 दिएर आएछ, प्लस n by 2 भन्दाखेरि 195 डिभाइड बाई 2 गर्दाखेरि हाम्रो कति आएको थियो? 97.5। भनेपछि 97.5 minus CF को भ्यालु 75 डिभाइडेड बाई F को भ्यालु कति आएको छ? 50 इन्टु H को भ्यालु 10। ल अब यसलाई क्यालकुलेट गर्नुहोस् त कति आउँछ। 70, अब यतापट्टि चाहिँ कति आउँदो रहेछ? 70 प्लस यति क्यालकुलेट गर्नुहोस् त कति आउँदो रहेछ? 4.5 है, किनकि अब यतापट्टि 10ले 50लाई 5ले राइट, अनि त्यसपछि 97.5 माइनस 75 गऱ्यौँ भने 4.5 है। 70 plus 4.5 is equal to 74.5 र यही नै हाम्रो मिडियनको भ्यालु हुने भयो। त्यसो भए therefore the median of the given data is 74.5. This is the required answer. ठिक छ। त्यसो भए अब हामी चाहिँ यहाँबाट मिडियन भन्ने मिडियनको हामी एउटा न्युमेरिकल प्रब्लम यस भिडियोमा हामीले गर्न सक्यौँ। ठिक छ। ओके स्टुडेन्ट्स, त्यसो भए अब तपाईँहरू यस्तो टाइपको क्वेसनहरू चाहिँ अझै पनि प्र्याक्टिस गर्नु होला प्र्याक्टिस बुकबाट है। अब यसपछि हामी चाहिँ भेट्नेछौँ अब नयाँ भिडियोमा। हामी अलिकति के भन्दा पनि कम्प्लिकेटेड क्वेसन लिएर आउनेछौँ। जस मिडियनको चाहिँ यस्तै खाले क्वेसनहरू चाहिँ सोध्ने गर्छ र योभन्दा पनि कम्प्लिकेटेड क्वेसनहरू पनि कहिलेकाहीँ आइरहन्छ र हामी योभन्दा अब अलिकति नेक्स्ट लेभलको अलिकति कम्प्लिकेटेड क्वेसन हामी गर्न जान्छौँ। नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ, नयाँ क्वेसन लिएर आउनेछौँ। ठिक छ, keep watching guys, see you in a next video, bye bye.